यो भनौँ न दुवै साइडमा चाहिँ अब पिच बनिसकेको छ यहाँ केही दूरीमा। र तपाईँले यसरी यहाँ देख्न सक्नुहुन्छ यो पिच बनेको छ, जुन चाहिँ अब अरुनखोला र दुम्कीबासको बिचमा जुन यो जङ्गल छ, जङ्गलमा अब पिच बन्यो भन्दा पनि हुन्छ, त्यहाँबाट सर्र पिच बनेको छ। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म अरुनखोलाको दृश्य देखाउँदै अगाडि बढिरहेको छु। यो भने पश्चिम साइडमा हो, अरुनखोलाको पश्चिम साइडमा हो। र यसरी तपाईँले यो म यहाँ चाहिँ यो पिचमा छु र यतापट्टि बेस बन्दैछ, पिचको लागि बेस बनिरहेको देख्न सकिन्छ। र अहिले भने यो पिचमा छु म, तर अहिले यहाँ यो अवस्था देख्न सक्नुहुन्छ अरुनखोलाको भन्दा पश्चिम साइडको। आज भने म तपाईँलाई यहाँबाट सिधै दुम्कीबासतर्फ लाग्दैछु र त्यहाँसम्मको अवस्था देखाउने प्रयास गर्दैछु। बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा अहिले भने म अरुनखोलाको यो पश्चिम साइड अर्थात् दुम्कीबासको पूर्व साइड र अरुनखोला र दुम्कीबासको यो बिच जङ्गलको अवस्था म देखाइरहेको छु। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ वान साइडमा पिच पहिला नै बनिसकेको हो भने अर्को साइडमा पिचको लागि विभिन्न बेसका लेयरहरू बनिरहेका छन्, जुन सब बेस, त्यसै गरी सब बेस बनिरहेको अवस्था देख्न सकिन्छ। सब बेस बनिसकेपछि तपाईँले यहाँ सब बेस बनिरहेको पनि देख्न सक्नुहुन्छ। सब बेस बनिसकेपछि बेस बन्नेछ र बेस बनिसकेपछि अनि यहाँ पिच बन्नेछ। यो चाहिँ म ठ्याक्कै अहिले यो जङ्गलको बिच भागतर्फ आउन लागेको छु र दुम्कीबास, त्यसपछि म दुम्कीबास आइसकेपछि त्यताको अवस्था पनि देखाउने प्रयास म गर्नेछु। यसरी तपाईँले डोजरहरू पनि देख्न सक्नुहुन्छ, बिचबिचमा काम भइरहेको छ, यसरी सम्याउने काम भइरहेको छ, बेसको लागि विभिन्न लेयर बनाइरहेको छ। र आज म बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा दुम्कीबास र अरुनखोलाको बिचको जङ्गलको भाग देखाइरहेको छु, जुन तपाईँले देखिराख्नु भएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र मैले भने यो सडक खण्डको विभिन्न भिडियोहरू देखाउँदै आइरहेको छु। अघिल्लो एपिसोडहरूमा विभिन्न अवस्थाहरू पनि देख्न सक्नुहुन्छ। यो पानी परेपछि पनि अहिले पिचमा चाहिँ यस्तो चिप्लो चिप्लो देखिन्छ, किन भन्दाखेरि यहाँ पहिला धुलो थियो र अब अलिक बढी भनौँ न बेसरी पानी पऱ्यो भने बल्ल यो चाहिँ धुलो बगाएर लानेछ हिलो। तर अहिले भने हिलो हिलो देख जस्तो देखिएको छ। अझै भए पनि राम्रो छ अहिले। र अर्को साइडमा चाहिँ बन्नै बाँकी छ, जुन चाहिँ बेसको लागि विभिन्न लेयर बन्दैछ, विभिन्न बेसका लेयरहरू बनिरहेको हामी देख्न सक्छौँ। यसरी यहाँनिर डोजर पनि देख्न सकिन्छ। यो डोजर अहिले यसरी सम्याउने काम गर्दैछ। यो डोजरले पुरै चाहिँ दुम्कीबासको पुलसम्म काम भइरहेको छ पिचको लागि। र अहिले अब दुम्कीबासको पुल बनेन भने चाहिँ निकै गाह्रो हुन्छ, असहज हुन्छ आवजावतको लागि। डाइभर्सनबाट आवजावत गर्न कठिन हुन्छ, किनकि बाढीले डाइभर्सन बगाउन सक्छ। अस्तिको भनौँ न केही समय अगाडि आएको सानो बाढीले त बगायो डाइभर्सन भने अब बर्खायाममा त झनै नबगाउला त भन्नै सकिन्न, कन्फर्म छ त्यो डाइभर्सन बगाउँछ। त्यस कारणले त्योभन्दा अगाडि चाहिँ कामहरू हुनु पर्यो र हुनु पर्यो। ल यहाँनिर ठ्याक्कै तपाईँले ल अब चाहिँ म तपाईँलाई यहाँ एउटा अर्को चिज देखाउँदैछु, जुन चाहिँ यो पिच हो। र उतापट्टि भने पिचको लागि ठ्याक्कै पिचको लागि प्राइमर यहाँ राखिएको छ र केही दूरीमा लगभग 500 मिटरमा चाहिँ यो पिचको लागि चाहिँ यहाँ प्राइमर राखिएको छ। यसरी भनौँ न यो जङ्गलको बिच साइडमा दुम्कीबास र अरुनखोलाको बिच साइडमा अब डबल साइडमा अर्को साइडमा पनि पिचको लागि यसरी प्राइमर राखिएको छ र यहाँ पनि अब पिच बन्छ। तर मौसमले चाहिँ साथ दियो भने चाहिँ बन्छ, पानी पऱ्यो भने चाहिँ अलिक रोकिनु पर्ने हुन्छ। म अगाडि जाँदैछु र अगाडि पनि ठ्याक्कै पिचको लागि चाहिँ बेस एकदम रेडी बनाएको छ। यहाँ पनि प्राइमर हाल्ने बित्तिकै यहाँ पनि पिच हुन्छ र उतापट्टि भने अगाडिपट्टि हामी देख्न सक्छौँ पिच बनिरहेको पनि छ केही दूरीमा दुवै साइडमा। लगभग अब अरुनखोलादेखि दुम्कीबाससम्मको यो बिच साइडमा दुवै साइडमा अब पिच चाहिँ बन्छ। एक साइडमा त बनिसकेको छ अलरेडी नै, र अब अर्को साइडमा पनि पिचको लागि चाहिँ तयारी छ। र अब केही केही भागमा भने दुवै साइडमा पनि यहाँ पिच बनिसकेको छ। र अगाडि तपाईँले यो पिच बनाउनको लागि यसरी चाहिँ मेसिन देख्न सक्नुहुन्छ। म तपाईँलाई यो दृश्य पनि देखाउँछु। ठ्याक्कै यहाँनिर पिच बनाउनको लागि यसरी मेसिन राखिएको छ। यो चाहिँ दुम्कीबास र अरुण खोलाको बिच भाग हो र यसरी पिचको लागि पिच बनाउनको लागि चाहिँ मेसिन यहाँ राखिएको छ। र यहाँ पिच बनाउँदा बनाउँदै छोडिएको छ, किनकि मौसमले पनि हुनसक्छ होइन, मौसमका कारणले पनि यहाँ हुनसक्छ समस्या भएको, पानी परेको कारणले। र यसरी केही दूरीमा चाहिँ वान लेयरमा पिच बनिसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ वान साइडमा चाहिँ यसरी चाहिँ पिच बनिसकेको छ। यो अब अरुनखोलाको यो भनौँ न दुवै साइडमा चाहिँ अब पिच बनिसकेको छ यहाँ केही दूरीमा। र तपाईँले यसरी यहाँ देख्न सक्नुहुन्छ यो पिच बनेको छ, जुन चाहिँ अब अरुनखोला र दुम्कीबासको बिचमा जुन यो जङ्गल छ, जङ्गलमा अब पिच बन्यो भन्दा पनि हुन्छ। त्यहाँबाट सर्र पिच बनेको छ। अब यो पानी आउनाले चाहिँ केही दिन रोकिएको हुनुपर्छ अथवा घाम लाग्ने बित्तिकै यहाँ पिच चाहिँ हुन्छ नै। र यसरी तपाईँले यहाँ पिच बनिरहेको देख्न सक्नुहुन्छ। यो पानी परेर रोक्यो है। कहिले हिजोबाट हुन लागेको थियो कि कहिलेबाट हो? कहिलेबाट हुन लागेको पिच यो? ए वहीँसम्म। आज त अलिक गाह्रो छ है फेरि। आज त गाह्रो छ है हुनलाई। आज नै हुन्छ, पानी आएन भने त हुन्छ होला। ठिक ठिक। यसरी यहाँ पिच बन्दैछ। यो चाहिँ अरुनखोला र दुम्कीबासको बिच साइड हो र अगाडितिर करिब करिब हङ्सी चाहिँ आउनै आउनै लागेको छ होइन। यसरी चाहिँ बन्दैछ यहाँ हेर्नुहोस् यो। अब यसरी बन्यो भने चाहिँ दुवै साइडमा पिच बनिसकेको हुनेछ केही दिनमा। र आज पनि सायद बन्छ होला होइन, घाम लाग्यो भने चाहिँ। यसरी चाहिँ बनिरहेको छ यहाँ पिचको लागि। आज पानी परिरहेको हुँदाखेरि रोकिएको छ केही समय र त्यसपछि फेरि पनि सुरु हुन्छ नै। अब म भने अगाडितिर जाँदैछु र तपाईँलाई त्यहाँको दृश्य पनि देखाउने प्रयास म गर्दैछु। यहाँ धुने काम भइरहेको छ। हेर्नुहोस् यो पिच चाहिँ ठिक छ गोरु। अहो ल, आज हुन्छ होला पिच यहाँ। यसरी चाहिँ काम हुँदैछ है यहाँ यतापट्टि भने। र अगाडि अब केही दूरी अगाडि पुग्ने बित्तिकै हङ्सी आइपुग्छ, त्यहाँ पनि पिच देख्न सक्छौँ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यो साइडमा भने दुवै साइडमा पिच बनिसकेको छ। हङ्सीसम्म चाहिँ एक साइडमा र त्योभन्दा अगाडि चाहिँ दुवै साइडमा पिच बनेको छ, जुन म तपाईँलाई आज देखाउँछु नै। यो चाहिँ दुवै साइडमा पिच बनेको छ।
यहाँबाट चाहिँ डाइभर्सन, ओहो